र आज तपाईँहरूले यहाँनिर जुन एउटा सभा गरिरहनु भएको रहेछ है, यो खास सभा तपाईँहरूले के विषय लिएर सभा गर्नुभएको हो, यो बारे अलिकति जानकारी गराइदिनुहोस्।
अच्छा, पहिला चाहिँ सबैजनालाई जय गोर्खा र गोर्खा अभिनन्दन सबैलाई टक्राउन चाहन्छु। र विशेष यो आज हामीले शिक्षकहरूलाई लिएर, शिक्षक शिक्षिकाहरूलाई लिएर मङ्पू लाब्दा समष्टिको शिक्षक शिक्षिकाहरूलाई लिएर गरेको हो यो सभा। र हाम्रो सभा गर्नुको मुख्य उद्देश्य त्यही हो कि पहाडमा जो हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष हुनुहुन्छ विमल गुरुङ, जो 2017देखि नै भूमिगत अवस्थामा बस्नुभएको थियो र उहाँ सँगसँगै 5000 विस्थापित हाम्रा दाजुभाइ दिदीबहिनीहरू विस्थापित जीवनयापन गर्नु परिरहेको थियो र त्यो विस्थापित जीवन बिताउनु कति गाह्रो भयो, कति साह्रो पर्यो, त्यो उहाँहरूको मनमै छ। त्यो उहाँहरू फेरि विस्थापित हुनु परेको त्यसै होइन, यो गोर्खाल्यान्डको आन्दोलनको लागि, माटोको लागि, जातिको लागि उहाँहरूले यो बलिदान दिनुभएको छ। र आज हिजो अस्ति मात्रै 21 तारिक अक्टोबरको दिन जब गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, अहिले त विमल खेमा मतलब गोजमुमो 1 भनौँ न, भन्नै पर्छ किनभने अहिले दुईवटा छ, गोजमुमो 1 का अध्यक्ष हाम्रा गोर्खाको शिर, हाम्रो गोर्खाहरूको एक मात्र नेता, हाम्रो भनौँ भने भारतभरि छरिएर बसेका हाम्रो गोर्खाहरूको नेतृत्व दिने हाम्रो नेता, हाम्रो अध्यक्ष महोदयले जुन एउटा निर्णय लिनुभयो 21 तारिक कि आउँदो 2021 को जुन एमएलए इलेक्सन हुँदैछ, विधानसभा चुनाव हुँदैछ, यो विधानसभा चुनावलाई लिएर मात्रै हाम्रो गठबन्धन टिएमसीसित हुनेछ र 2024 चाहिँ हाम्रो मुद्दालाई जसले बोक्छ, हाम्रो मुद्दालाई जसले हाम्रो स्वीकार्छ उसलाई चाहिँ म फेरि सपोर्ट गर्छु भनेर जुन एउटा उहाँले आफ्नो मानसिकता दर्शाउनु भयो, त्यो हाम्रो लागि बहुतै गर्वको कुरो हो। र हामी आज यो शिक्षकहरूको पनि सम्पूर्ण पहाडभरि छरिएको शिक्षकहरूको जुन एउटा कर्तव्य छ, कर्तव्य बन्छ कि एउटा मानवताको हिसाबले पनि, एउटा मानवताको हिसाबले पनि हामीले उहाँहरूलाई स्वागत गर्नुपर्छ। सबैजना पहाडको छोराहरू छोरीहरू आज 3 वर्ष अवधिको, 3.5 वर्षको अवधिको यत्रो लामो एउटा वनवासपछि आफ्नो घर फर्किनु हुँदैछ। कसैको हेर्नुहोस् कति दुःख पाउनु भएको छ उहाँहरूले, कसैको के अरे घरमा पिताजीको मृत्यु भयो, कसैको माताको मृत्यु भयो, उहाँहरू आउनु सक्नु भएन, कसैको घर कुर्की भयो, के भयो, हामीले सबै सोसियल मिडियाको मार्फत हामीले सबै देखिरहेछौँ, बुझिरहेको छौँ। र हेर्नुहोस् उहाँहरू आज घर आगमन गर्दा हामीले कसैले विरोध गर्नु हुँदैन, उहाँ पनि हाम्रो दाजुभाइ हो। राजनीति एकापट्टि छ, राजनीति एउटा जग्गामा छ, आफ्नो आफ्नो ठाउँमा राजनीति छ, तर हामी एउटा मानव पनि हो। हामी मानव जातिले हामी एउटा राजनीतिक एउटा संस्कार पनि ल्याउनुपर्छ। हामीले यहाँ राजनीतिक संस्कार नभएको कारणले गर्दाखेरि आज पहाडमा धेरैवटा प्रकारको अशान्तिहरू सृजना भइरहेको छ। एउटा संस्कार ल्याउनु जरुरत छ र त्यसमा चाहिँ हाम्रो शिक्षकहरूको भूमिका आज ठुलो रहन्छ। एउटा समाजमा शिक्षकको भूमिका ठुलो छ। हामीले कसरी यो समाजमा एउटा राम्रो एउटा वर्क कल्चर, एउटा राम्रो पार्टीको एउटा संस्कार, राजनीतिक संस्कार कसरी ल्याउन सक्छौँ, त्यसमा शिक्षकहरूको ठुलो भूमिका रहन्छ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण पहाडवासीलाई आह्वान गर्छौँ, सम्पूर्ण पहाडका शिक्षक शिक्षिकालाई पनि हामी आह्वान गर्छौँ कि यो जुन आउँदो दिनहरूमा हाम्रो अध्यक्ष महोदय र लगायत सम्पूर्ण विस्थापित हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनुहुँदैछ, उहाँलाई हामी स्वागत गरौँ, स्वागत जनाउँ। यो खुसीको कुरो हो, यो खुसीको लहर हाम्रो गोर्खाको शिर, हाम्रो गोर्खाको नेता, एकमात्र नेता विमल गुरुङ पहाड आउनुहुँदैछ, त्यसमा हामी सबै मिलेर उहाँलाई स्वागत गर्नुपर्छ। त्यो हाम्रो मुख्य उद्देश्य थियो। र शिक्षक हुनुको नाताले म के भन्छु भने, शिक्षक हुनु नाताले हाम्रो पहाडको शिक्षा व्यवस्थालाई लिएर पनि एक दुईवटा कुरा गर्नैपर्छ मैले। र त्यो विषयमा बोल्दाखेरि धेरैवटा कुरा हामीले गर्नुपर्ने हुन्छ। र शिक्षा व्यवस्था अहिले पहाडमा अलिकति हाम्रो हामीले सोचेको जस्तो भएको छैन र धेरै पढेर बस्ने भाइ बहिनीहरू छ, धेरै पढेर बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन् जो मास्टर्स गरेर, एमए एमएससी गरेर, बिएड गरेर धेरै त्योभन्दा माथिल्लो ओहदामा पनि उहाँहरू पढेर, त्योभन्दा बेसी पढेर उहाँहरू बसिरहनु भएको छ। र भोलिको दिनमा हाम्रो पाहाडमा धेरै अनइम्प्लोइमेन्टको एउटा प्रब्लम धेरै अगाडिदेखि भइरहेको छ र एउटा कुनै एउटा सिस्टम, एउटा कुनै सिस्टम व्यवस्थामा आएर सबै भाइ बहिनीहरूलाई हामी चाहन्छौँ कि भोलिको दिनमा खालि एउटा राजनीतिक झन्डाको आडमा आएर हामीले यो जुन एउटा काम पाउने उयो चलिरहेको छ, योहरू सब बन्द हुनुपर्छ हाम्रो विचारमा। र एउटा सानो एउटा राम्रो एउटा सिस्टम हुनुपर्छ भन्ने हामीलाई लागेको छ। एउटा कार्यप्रणाली, एउटा वर्क कल्चर हुनुपर्छ हाम्रो पाहाडमा। कुनै पनि अफिसमा एउटा वर्क कल्चर भएको हुनुपर्छ। हामीले पोलिसीहरू बनाउनुपर्छ, हामी त्यो पोलिसीको लागि काम गर्नुपर्छ हामीले। र एउटा पार्टी र शिक्षकहरूको एउटा समन्वय, एउटा हाम्रो एउटा राम्रो एउटा तालमेल मिल्यो भने भोलिको दिनमा हामी धेरैवटा शिक्षाको क्षेत्रमा हामी धेरै काम गर्न सक्छौँ। र जति पनि हाम्रो पाहाडमा शिक्षक शिक्षिकाहरू हुनुहुन्छ जो अन्यलमा बसिरहनु भएको छ, उहाँहरूलाई पनि हामी सम्पूर्णलाई आह्वान निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो आफ्नो जो एउटा कर्म छ, आफ्नो कर्म चाहिँ सठिक राखिदिनुहोस्, आफ्नो कर्म सठिकसितले गरिदिनुहोस्। हाम्रो कर्तव्य एउटा समाजप्रतिको जुन एउटा कर्तव्य छ तपाईँहरूले पनि निर्वाह गरिदिनुहोस्।
जातिको निम्ति
जातिको निम्ति हामीले धेरै काम गर्नु छ। अहिलेसम्म जे पनि गऱ्यौँ हामीले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै गऱ्यौँ। अहिलेसम्म जति पनि हामीले काम गऱ्यौँ, अहिले हेर्नुहोस्, आज तपाईँलाई अलिकति म भनिदिन्छु। पहिला हामी 2010 सालदेखि नै जिस्टो Janmukti insecure secondary teachers organisation भन्ने एउटा भातृ सङ्गठन, गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठनको रूपमा हामीले काम गरेका थियौँ र अध्यक्ष महोदयसित हामीले धेरै नजिकमा आएर काम गरेको हो। हाम्रो पर्मानेन्टको लागि धेरै सङ्घर्ष गऱ्यौँ। उहाँले पनि हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। हामीले लालकोठीमा जुन बेला हामीले आन्दोलन गरेको थियौँ, उहाँले नै हामीलाई खानु बस्नुको धेरै व्यवस्था गर्नुभएको थियो। त्यो हामीलाई सर्वविदितै छ। तर हेर्नुहोस्, परिस्थिति र समय भन्ने कुरा त्यस्तै हुन्छ। हाम्रो स्थायीकरण हुन सकेन। किन सकेन भन्दाखेरि त्यति बेला अध्यक्ष महोदयको जुन एउटा भिजन थियो, गोर्खाल्यान्डप्रतिको जुन उहाँको माया थियो, त्यसमा उहाँले हाम्रो मुद्दालाई साट्नु सक्नु भएन। त्यसले गर्दाखेरि त्यो उहाँको डिसिजनलाई त्यति बेला पनि हामीले कदर गरेको थियौँ। र त्यो भएर हामीले एउटा अराजनैतिक सङ्गठन STTO, secondary temporary teachers organisation भनेर हामीले खोल्यौँ। त्यो टोटल्ली अराजनैतिक थियो। तर अराजनैतिक हुँदा हुँदै पनि तर हाम्रो जुन स्थायीकरणको हाम्रो जुन समस्या थियो त्यो यथावतै थियो। त्यसले गर्दाखेरि हामीले अब राज्य सरकारको ढोका ढकढकाउन बाध्य भएको थियौँ हामी पनि। त्यो हाम्रो बाध्यता थियो। राज्य सरकारसित हामीले तालमेल राखेर राज्य सरकारकै आश्वासनमा हामीले अन्तमा गरेर 439, 439 जनालाई स्कुल सर्भिस कमिसन मार्फत, school service the West Bengal Central School Service कमिसनको थ्रुबाट हाम्रो जुन स्थायीकरण हुने काम भएको छ, त्यो पछाडि हामी त्यहाँबाट त्यो पछाडि त्यो जुन सङ्गठन थियो त्यो सङ्गठनको रूपलाई अब हामीले बिस्तारै यो हाम्रो जति पनि दाजु हाम्रो जातिको निम्ति हामी फेरि हाम्रो जुन अध्यक्ष महोदय आउनुहुँदैछ उहाँलाई हामी समर्पित गर्न चाहन्छौँ।
स्कुल सर्भिस कमिसनबाट जातिको निम्ति
हाम्रो अब त्यो जे थियो हामीले त्यो आफ्नो व्यक्तिगतको लागि मात्रै गरेको थियौँ, हाम्रो व्यक्तिगत स्वार्थ।
अब समाजको निम्ति
अब हाम्रो समाजप्रतिको र जातिप्रतिको अब जुन हाम्रो एउटा विचार छ, सोच छ र शिक्षकको भूमिका त्यसमा जो छ त्यो हामीले निर्वाह गर्ने दिन आएको छ।
शिक्षकको
र दाजुको हात बलियो बनाएर हामीले यो शिक्षा व्यवस्था जुन दार्जिलिङको शिक्षा व्यवस्था छ त्यो शिक्षा व्यवस्थालाई पनि हामीले सुदृढ बनाउनुको लागि हामी जे जति हाम्रो तर्फबाट हामी गर्न सक्छौँ। र दाजुको आगमन पश्चात त यसलाई ठुलो रूप हामी दिनेछौँ। र अहिले फिलहाल हामी सबै यसरी नै सबै जग्गा जाँदै हामी गर्दैछौँ। किन गर्दैछौँ भन्दाखेरि हिजो अस्ति 8 तारिक मात्रै, 8 तारिक नोभेम्बरको दिन हामी शिक्षकको एउटा टोली हाम्रो अमित गुरुङ सरको नेतृत्वमा हामी गएका थियौँ र कलकत्तामा हामी उहाँ जहाँ अध्यक्ष महोदय हुनुहुन्छ त्यहाँ गयौँ र उहाँसित धेरै लामो हाम्रो हाम्रो एउटा चर्चा परिचर्चा भयो शिक्षा व्यवस्थालाई देखि लिएर हाम्रो पहाडको गतिविधि, राजनीतिक एउटा गतिविधि जो चलिरहेको छ अहिले पहाडमा, त्यो विषयमा पनि धेरै लामो चर्चा परिचर्चा भए पश्चात उहाँले हामीलाई एउटै सुझाव दिनुभएको छ कि तिमीहरूले पनि गएर अब शिक्षकहरू, हाम्रो जति पनि साथीभाइहरू हुनुहुन्छ, हाम्रो जति पनि कलिग्सहरू हुनुहुन्छ, उहाँहरूसित तिमीहरूले सम्पर्क साधेर, हाम्रो सिनियर टिचरहरू हुनुहुन्छ पहिला जो जिएसटिएममा हुनुहुन्थ्यो उहाँहरूसित सम्पर्क साधेर एकअर्कालाई त्यो अब सम्पर्कमा बस्नु, सहयोग गरेर जातिको निम्ति तिमीहरू एक हुँदै गर्नु, म पछि आउँछु र कतिवटा अगाडि गर्नुपर्ने कार्यक्रमहरू थुप्रो छ, त्यो पछाडि म आएर गर्नेछु भन्नुभएको छ र हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ। सो जिम्मेवारीलाई, उहाँको जिम्मेवारी जुन दिनुभएको छ सो आदेशलाई सिरोपर गर्दै हामी आज यसरी यहाँ मङ्पुमा आइपुगेको छौँ। मङ्पुको प्राङ्गणमा हाम्रो यहाँ जति पनि सर गुरुआमाहरू हुनुहुन्छ उहाँलाई हामी सबै स्वागत गरेका छौँ। आज जति पनि हाम्रो शिक्षित हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, हाम्रो स्कुलका जति पनि मङ्पू भेगका जति पनि शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ उहाँलाई पनि हामी एउटै निवेदन गर्छौँ कि हाम्रो एउटा हामीले आफ्नो ठिक हाम्रो कर्म ठिकसितले गर्दै जाउँ, हामी सब एकजुट हुनुपर्छ। हेर्नुहोस्, पोलिटिकल पार्टी राजनीति भन्ने एउटा जग्गामा हुन्छ, तर शिक्षकको छुट्टै एउटा भूमिका हुने गर्छ र शिक्षकको भूमिकालाई चाहिँ हामीले राम्रोसितले निर्वाह गर्दै आउनुपर्छ। र यति छ कि भोलिको दिनमा हामी यो अर्को कुरा के चाहन्छौँ भने हामी कुनै प्रकारको पहाडमा अशान्ति चाहँदैनौँ। भोलिको दिनमा एउटा शान्ति परिवेश हुनुपर्छ, शान्त परिवेश हुनुपर्छ। हाम्रो गाउँघरमा इष्टमित्र सबैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू हो, सबै हाम्रो गोर्खे सन्तान हो, सबैमा हाम्रो गोर्खाको खुन छ, गोर्खे रगत छ। त्यसले गर्दा साइनोमा हामी सबै आफ्नो हो। त्यसले गर्दा हामी चाहन्छौँ कि सबैजना हामी एक सूत्रमा बाँधेर काम गर्नुपर्छ। हो, विचारधारा अलग अलग हुन सक्ला, विचारधारा राजनीतिक विचारधारा आफ्नो आफ्नो छुट्टै भिन्न भिन्न हुनसक्छ, तर हामी गोर्खे सन्तान त हौँ, हामी मिलेर बस्नुपर्छ। सबैको लागि, सबैको हितमा, सबभन्दा ठुलो चाहिँ गोर्खाको हितमा, जातिको हितमा चाहिँ हामीले गरेको हुनुपर्छ। गोर्खा हित चाहिँ सर्वोपरि हुनुपर्छ, जाति हित चाहिँ सर्वोपरि हुनुपर्छ। यही सन्देश हामी शिक्षकहरू सबैलाई दिन चाहन्छौँ। एउटा शिक्षक भएर म अब त्योभन्दा बेसी केही पनि भन्नु सक्दिनँ। हाम्रो शिक्षकको एउटा भूमिका हामीले निर्वाह गर्नुपर्छ र जाति हितको लागि हामीले अब आउँदो दिनहरूमा चाहिँ काम गर्नुपर्छ भन्दै मेरो यो शब्द यहीँ अन्त गर्छु। अब हाम्रो अमित सरज्यूले पनि हाम्रो शिक्षक सङ्गठनको हाम्रो जो हामीलाई पहिलादेखि दोहोऱ्याउँदै आउनुभएको छ, हामीलाई नेतृत्व दिँदै आउनुभएको छ हाम्रो सङ्गठनलाई पनि पहिलाको, र उहाँले पनि एक दुईवटा कुरा शब्द तपाईँहरूलाई राख्नुहुन्छ।
र सबैलाई जय गोर्खा। र विशेष गरी आज हामी यहाँ मङ्पुमा आएका छौँ र मङ्पुको जुन भूमि छ यहाँ बङ्गालका है नभएर हाम्रा भारत देशका कवि रवीन्द्रनाथ टेगोरले पाइला राखेको है, रवीन्द्रनाथ टेगोरले आफ्नो जीवनमा उहाँले धेरै कविताहरू लेखेको भूमि हो यो मङ्पुको भूमि। र मङ्पुमा धेरै यस्ता शिक्षासित सम्बन्धित हाम्रा दाजुभाइ र विगतका दिनहरूमा नै शिक्षासित सम्बन्धित मङ्पुले धेरै कार्य गरेको छ, हामीले बिर्सेका छैनौँ। र हामी चाहन्छौँ आजको दिनमा मङ्पुवासीले, मङ्पुका जति पनि शिक्षित हाम्रा शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उनीहरूले हामी सबै मिलेर अब हामीले आफ्नो जातिको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो गाउँको निम्ति र आफ्नो देशको निम्ति हामीले केही गर्नुपर्छ भन्ने सोच लिएर हामी आज यहाँ मङ्पुमा भेला भएका छौँ। र हामी चाहन्छौँ पहाडमा अघि भर्खरै हाम्रा श्रद्धेय सर कविन्द्र सरले भनिहाल्नुभयो, हामी पहाडमा शान्ति श्रृङ्खला चाहन्छौँ। पहाडमा एक प्रकारको अहिले अस्थिरता, पहाडमा अहिले एक प्रकारको अस्थिरता आइरहेको छ। हामी एडुकेसन सिस्टममा हामी देख्छौँ त्यहाँ पनि अस्थिरताको बादल, कालो बादल छाइरहेको छ। त्यसरी नै हाम्रो सामाजिक स्थितिको घरेरी एकदमै दिन प्रतिदिन बिग्रेर गइरहेको छ। त्यसरी नै हाम्रो अर्थनैतिक व्यवस्था पनि अहिले हाम्रो दिन प्रतिदिन खस्किएर गइरहेको छ। र यसउसले यो सबै हुनुको कारण के हो भन्दाखेरि चाहिँ पहाडको राजनीतिक परिवेशमा स्थिरताको कमीको फलस्वरूप यो सबै कुरो भइरहेको छ। आज पढेर बस्ने भाइ बहिनीहरू आज पलायन हुन परिरहेको छ। आज पढेर बस्ने भाइ बहिनीहरूले सधैँभरि झन्डा समातेर उनीहरूले काम पाउँछ भन्ने एउटा मेसेज एउटा समाजमा आज गइरहेको छ। यो सबै कुरोलाई लिएर हामी शिक्षक भएपछि हामी शिक्षक समाजको हामी अग्रज हौँ। समाजलाई जहिले पनि हामीले डोराउनुपर्छ। यो समाजमा भलाइ जब जब एउटा शिक्षित मानिस र एउटा बुद्धिजीवी मानिस जब जब चुप लाएर बस्छ तब तब त्यो समाजमा भएको त्यो समाजमा विशृङ्खलता त्यहाँनिर उत्पन्न हुन्छ। त्यो समाजमा विभिन्न प्रकारको रूढिवादी, विभिन्न प्रकारको नराम्रा कुराहरू त्यहाँनिर हामी देख्न पाउँछौँ। त्यस उसले गर्दाखेरि अब हामी सबै मिली है यस प्रेस माध्यमबाट हामी सबैलाई हामी निवेदन गर्न चाहन्छौँ। अब हामीले के गर्नुपर्छ भन्दा अब हामी सबैजना निक्लिएर आफ्नो समाजको निम्ति, आफ्नो जातिको निम्ति हामी अब अघि आएको हुनपर्छ। 5000 भन्दा बेसी मात्रामा जति पनि पहाडका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबाहरू आज विस्थापित जीवनयापन गरिरहेका छन्, उनीहरू सबैलाई घर वापसी हुनुपर्छ। पहाड चलो अभियान हामी शिक्षकहरू भएर हामीले एउटा स्लोगान निर्णय गरेका छौँ, पहाड चलो अभियान। अब हामी पहाडमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब दिल्ली र कलकत्तामा बसेर हुँदैन। उनीहरू आफ्नो जन्मभूमि, आफ्नो पहाड, आफ्नो आमा बाबा, एउटा साना जन्म लिएका बालका नानीहरूलाई भेट्नका निम्ति उनीहरू पनि आफ्नो घर, आफ्नो भूमि, आफ्नो जन्मथलो, आफ्नो पहाड, आफ्नो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा उनीहरूले पनि आफ्नो घरमा आउन सक्नुपर्छ। र हामी चाहन्छौँ आज हाम्रो एउटै स्लोगान छ, पहाड चलो अभियान। जति पनि पहाड 5000 भन्दा बसी जति पनि विस्थापित जीवनयापन गरेको छ उनी दाजुभाइ दिदीबहिनीहरूलाई हामी समस्त पहाडका जनताले हामी उहाँलाई स्वागत गर्छौँ। तपाईँहरू चाँडोभन्दा चाँडो पहाड आउनुहोस्। तपाईँहरू जति पनि विस्थापित जीवनयापन गर्नुभएका छन्, तपाईँहरू आफ्नो स्वार्थको निम्ति होइन, तपाईँहरूले आफ्नो जातिको निम्ति तपाईँहरू आज यसरी विस्थापित जीवनयापन गर्नुमा तपाईँहरू मजबुर भएका छन्। विभिन्न प्रकारको कानुनी बाधाहरूले, विभिन्न प्रकारको झुटो आरोपहरूले गर्दा आज उनीहरू पलायन हुन परेको थियो। तर आज राज्य सरकारसितको जुन प्रकारको अध्यक्षज्यूले जुन प्रकारको एउटा कूटनीतिक एउटा जुन प्रकारको राजनीति गरेको हामी देख्यौँ, त्यस राजनीतिको फलस्वरूप गर्नुको एउटै उद्देश्य छ, ती पढेर बस्ने भाइ बहिनीहरू, ती साना साना बाल बच्चाहरू आज विस्थापित जीवनयापन गर्न बाध्य भएका थिए। ती 5000 भन्दा बेसी ती परिवारहरूलाई पहाडमा भित्राउनको निम्ति गरिएको यो एउटा कूटनीतिक एउटा यो चाल हो, यो कूटनीतिक एउटा यो बौद्धिक एउटा यो बौद्धिक एउटा चाल हो। यसले गर्दाखेरि हामी अध्यक्ष लगायत पहाडमा जुन प्रकारको एउटा अस्थिरता छाएको छ, यो स्थिरता, यसलाई हामीले स्थिरता ल्याउनको निम्ति अध्यक्ष विमल गुरुङज्यू चाँडोभन्दा चाँडो पहाडमा उहाँको आगमन हुनुपर्छ। तब मात्र हामी समस्त गोर्खेहरूलाई एकीकरण, आज हामी छुट्टा छुट्टा, आज हामी गोर्खाहरू विभिन्न प्रकारले आज हामी भिन्न भिन्न छुट्टिएका छौँ। यो समस्त भारतभरि छरेर बसेका गोर्खाहरूलाई एकत्रित गर्ने हाम्रा एउटै मात्र नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्रद्धेय विमल गुरुङज्यू। उहाँको मार्गदर्शकले हिजोको दिनमा जातित्वमा एक प्रकारको एकीकरण ल्याउनु भएको थियो। हाम्रो वेशभूषामा हिजोको दिन हामीले भुल्न हुँदैन, हाम्रो संस्कृतिलाई जोगाड गर्नुमा विमल गुरुङजीको ठुलो योगदान थियो, यो हामीले भुलिनु हुँदैन। हाम्रो जातीय पहिरन, हामीले लाउने वेशभूषालाई रक्षा गर्नको निम्ति उहाँले थालेको आन्दोलनहरूलाई हामीले भुल्न हुँदैन। र त्यसले गर्दाखेरि हामी समस्त पहाड तराई र डुवर्सका समस्त जति पनि शिक्षकहरू छौँ, हामी सबैजना शिक्षकहरू अध्यक्ष महोदय चाँडोभन्दा चाँडो पहाड आउनुपर्छ, तब मात्र पहाडमा एउटा राजनैतिक एउटा स्थिरता आउँछ भन्ने कुरोमा हामी विश्वास छौँ। र उहाँ चाँडोभन्दा चाँडो पहाडमा आउनुहुन्छ भन्ने जब आउनुहुन्छ त्यस समय हामी समस्त पहाडका, मङ्पुका, दार्जिलिङ, कालिम्पोङ, खरसाङ जति पनि हाम्रा शिक्षकहरू हुनुहुन्छ, हामी सबैजना यहाँ अहिले राजनीतिक गतिविधि नहेरौँ, यहाँ अहिले हामी मानवताको धर्म हामीले निभाउनुपर्छ। ती विस्थापित जीवन यापन गर्ने हाम्रा दाजुभाइहरू हाम्रा पहाडका छोरा हुन्, यस भूमिमा जन्म लिएका उनीहरू वीर हुन्, आफ्नो जातिको निम्ति उनीहरूले ठुलो योगदान दिएको छ, उनीहरूको इतिहास लेखिन्छ, यति इतिहास उनीहरूको लेखिनु पनि पर्छ। र त्यसले गर्दाखेरि आज हामी यहाँ शिक्षकहरू मङ्पुमा हामी शिक्षकहरू भेला भएका छौँ। हामी मङ्पुको समस्त शिक्षक शिक्षिकाहरूलाई हामी यो निवेदन गरिन्छौँ, जति पनि हामीसँग जोडिएका छन् र जति पनि जोडिएका छैनन्, यी सबै शिक्षक शिक्षिकालाई हामी विनम्र निवेदन गर्दछौँ, तपाईँहरूले सबैजनाले हामीले अब मानवताको धर्म निभाउनुपर्छ। एउटा गोर्खाले एउटा गोर्खालाई हामीले कहिले पनि अवहेलना गर्नु हुँदैन, कहिले पनि हामीले तिरस्कार गर्नु हुँदैन। उनीहरू पनि हाम्रै पहाडका छोरा हुन्, पहाडका दाजु हुन्। त्यसले गर्दाखेरि हामी समस्त जति पनि पहाडका शिक्षक शिक्षिकाहरू छन्, उहाँको विस्थापित जीवनमा यापन गरेर जब उनीहरू पहाड आउने कुराले यहाँ विभिन्न प्रकारको राजनीतिक गतिविधिहरू भइरहेको हामी देखेका छौँ। हामी यस च्यानल माध्यमबाट हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ, हाम्रा पहाडका दाजुभाइहरू पहाडमा आउँदाखेरि उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ, हामीले उनीहरूको विरोध गर्नु हुँदैन भनेर हामी उहाँलाई पनि एउटा सुझाव दिँदै मङ्पुबाट हामी समस्त टिचरहरू यहाँ उपस्थित भएका छौँ र मङ्पु सर्कलबाट हाम्रा श्रद्धेय अमिर गुरुङ सरले हामी मङ्पुले के चाहेको छ यो विषयमा तपाईँलाई दुई शब्द राखिदिनुहुन्छ र हाम्रा अमिरज्यूले यहाँ तपाईँलाई दुई शब्द राखिदिनुहुन्छ। सबैजनालाई हामी गर्दैछौँ।
सर्वप्रथम जय गोर्खा। र आज मङ्पु भेगमा रङ्ली रङ्गलेट खण्डका शिक्षक शिक्षिका वर्गलाई लिएर एउटा सानो एउटा भेला आज आयोजन गरेका छौँ। र भेला यो शिक्षक भेला गर्नुको मुख्य उद्देश्य गोर्खाहरूको नेता श्रद्धेय विमल गुरुङज्यूलाई पहाडमा स्वागत गर्नको निम्ति आज हामी यो भेलाको जुन एउटा उद्देश्य छ। र आज सम्पूर्ण पहाडले हाम्रो एकजना गोर्खा नेता श्रीमान विमल गुरुङको अनुपस्थिति जुन खट्किरहेको छ र उहाँको जुन नेतृत्व छ त्यसलाई मात्रै पहाडको जनताले स्वीकार्ने भएको हुनाले सम्पूर्ण पहाडको बासिन्दाहरूले श्रद्धेय विमलज्यूलाई स्वागत गर्नको निम्ति आतुर भइरहेका छन्। र त्यसको निम्ति आज हामीले यो एउटा सानो सभा आयोजन गरेका हौँ। र आजको यो जुन एउटा सभाको औचित्य यहाँ सरहरूले पनि राखिराख्नु भएको छ र सम्पूर्ण उपस्थितिहरूलाई उपस्थिति दिनुहुने महानुभावहरूलाई म आन्तरिक हृदयबाट नमस्कार गर्दै आजको यो सानो एउटा भेला यहीँ समाप्त गर्दछु।